Everyone, it's already 5:30 AM अरे क्या, विशाल गौतम जस्तो। अनि आजको मौसम चाहिँ यस्तो थियो, एकदम राम्रो थियो, बिहानै घाम लाग्न आँटेका थिए। अनि here it is my beautiful morning view. कति पनि ढिलो नगरिकन म चाहिँ थाल्छु साफसफाइको काममा। उठ्ने बित्तिकैको मेरो ड्युटी हो यो चाहिँ, अनि आफ्नो ड्युटी त पुरा गर्नै पर्यो भनेर म चाहिँ बढार कुँडारमा लागिसकेँ। अनि बढार कुँडार पनि मैले सकेर आइसकेको छु। बढार कुँडार सक्ने बित्तिकै म आइसकेको छु हँसिली रसिली राम्री भएर नुहाइधुवाइ गरिवरी, किनभने आज चाहिँ हाम्रो घरमा मासे थियो आमाको। अनि त्यसपछि मम्मी बिहानै यहाँ के गर्दै हुनुहुन्थ्यो, अनि म पनि यहाँ के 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 सघाउनलाई रेडी भएर आइसकेको छु। हाम्रो चुलोमा आगो बलिसक्यो। अनि त्यसपछि मैले सुरुमा चाहिँ दुध तताउन लागेँ। अनि दुध तताउँदै दुध तताउँदै मैले चिया पनि खाइहालेँ। फेरि सानोतिनो कपमा चिया खाँदिनँ म चाहिँ। अनि दुध पनि उम्ल्यो, अब दुध चलाउनु पर्यो भनेर मैले दुध चलाएँ। अनि त्यति बेला मामु चाहिँ उता के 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 रेडी गर्दै हुनुहुन्थ्यो। अनि ऊ मामुले अब सेलरोटी बनाउने भनेर घिउ पनि लाउन लाग्नुभयो कराईमा, तर म छोड्नु तपाईँले हाल्नुपर्छ भनेर मै आएँ, आफै बाठो हुँदै म पकाउने हो मै हाल्छु भन्दै। अनि त्यसपछि म पकाउन पनि थालिहालेको छु। अनि यो चाहिँ पहिलो सेकेन्ड रोटी थियो होला सायद। अनि यस्तो गर्मी भइरहेको थियो, यस्तो गर्मी भइरहेको थियो, हेर्नु न मेरो अनुहार रातो न पिरो भइरहेको थियो। आगोको छेउमा यो गर्मीमा रोटी पकाउन कम साह्रो छ। अनि त्यसपछि आज चाहिँ गुरुले चाहिँ बिहान केही पनि नखाने भनेर म चाहिँ सुक्खा पुरी रेडी गर्न लाग्दैछु। रोटीलाई थोरै थोरै रोटी पुग्ने पकाएँ। अनि त्यस पछाडि उता साइडमा राखेर म चाहिँ यो डो बनाउँदैछु अहिले चाहिँ। अनि मैले गोलो गोलो पनि बनाइहालेँ। अनि हतार थियो नि त आज, सबै कामहरू गर्नुपर्ने थियो। अनि त्यही भएर म चाहिँ फटाफट नबसिकन गर्न थालेँ। फेरि मलाई चाहिँ आफूले गर्नु नै छ भनेपछि त्यो काम चाहिँ हतार हतार गरेर सकिहाल्न मन लाग्छ, के भएर हो के भएर, मेरो बानी नै हो त्यो। अनि म चाहिँ त्यही भएर फटाफट फटाफट रोटी पनि बेलिहाल्छु। देखो न गाइस, देखो न मैले कस्तो गोलो बेलेँ रोटी भन्दै नि म चाहिँ। मैले यो चुल्हामा धेरै रोटी अनि पुरी बनाएको भिडियोहरू त मैले पहिला पनि कति धेरै हालेको थिएँ, हजुरहरूले हेर्नुभयो कि हेर्नु भएन। अनि सबै बेलिसक्नु पऱ्यो। अनि बेलिसकेर राखेर अनि एकछिनमा सँगै पकाउनु पऱ्यो भनेर म चाहिँ ठुलो ठुलो बेल्दै राख्दै बेल्दै राख्दै गर्दै थिएँ।
वयम् ओम इदमासनम ओम इदमासनम आस्यताम आस्य इति प्रतिवचनम। त्यो पुस्तक चलाउनुहोस्, सभ्यबाट आचमन गर्नुहोस्। ओम केशवानु स्वाहा, ओम माधवानु स्वाहा, ओम नारायणं स्वाहा, ओम हस्तप्रक्षालन गोविन्दानु स्वाहा।
अनि एकछिन उताको पनि भिडियो गरेँ मैले। अनि त्यसपछि यो मासे चाहिँ एकदम छिटो सकिन्छ नि त, अनि त्यही भएर हत्त नपत्त आएर रोटी पकाउन पनि थालिहालेँ म। अनि फेरि उता जान्छु है भिडियो गर्न।
ठिकै छ हौ, ठिकै।
ठिकै छ, राख्नु दाजु।
पहिलो उँधो राख्नु भूस्वामीलाई, यहाँ यसको सिधा। अब यता माथिपट्टि राख्नुहोस् ल, यो राख्नु
अनि एक मिनट भिडियो गरेर भित्रबाट आएँ। अनि त्यसपछि फेरि ब्याक टु my work. म चाहिँ सब्जी पनि बनाउनु पर्ने थियो। अनि हत्त नपत्त हातमा तेल लगाएर म कटर काट्न रेडी भएँ। अब मैले सब्जी पकाउन भ्याएको छु कि छुइनँ कसैलाई केही जानकारी छैन। ए मासे सकिवरी यहाँ मामु हुनुहुन्छ, बाबा लुगा फेरिवरी त्यहाँ आएर बसिसक्नुभयो। अनि यस्तो छ पारा खोइ भन्दै हुनुहुन्थ्यो मलाई।
यत्रो
अनि यहाँ सब्जी पनि पाक्दै थियो, मैले अघि बसाइसकेको थिएँ। अनि म चलाउन लाग्छु। अनि त्यहाँ अगेनामा भाँडो पनि तात्दैछ, किनभने त्यहाँ चाहिँ त्यसरी गऱ्यो भने चाहिँ भाँडोहरू कालो हुँदैन अगेनामा पकाउँदा भनेर मामुले चाहिँ भाँडामा खरानी लाएर चामल बसाउन लाग्नु भएको थियो। अनि यहाँ बुवा र परे ठुलो बुवा चाहिँ गफ गर्दै बसिराख्नु भएको थियो। अनि मैले थोरै भिडियो गरिदिइहालेँ त्यसको पनि। अनि अब आयो पालो अचारको। यो चाहिँ नि हाम्रो आफ्नै बारीमा फलेको काँक्रा र आलुको अचार बनाउन गइरहेको थिएँ म चाहिँ। तर मलाई बस्न यति अप्ठ्यारो भएको थियो, यति अप्ठ्यारो भएको थियो। अनि मैले चाहिँ बस्ने पनि यति अप्ठ्यारो भयो भनेर गलेर भनेर भन्दै पनि थिएँ, तर त्यसै गरी काट्दै पनि थिएँ। अनि एकछिन म काट्छु। म चाहिँ अचारलाई झान्ने टाइम पनि भइसक्यो। अनि मैले झानेँ अनि अचार पनि रेडी भयो। अनि मोमो चाहिँ हामीले के के पकायौँ भनेर म चाहिँ खिच्न जाँदै थिएँ। मोमो चाहिँ चढाउन आँट्दै हुनुहुन्थ्यो भात। अनि बुवाले पनि खानुभयो यसरी बसेर खानेकुरा, अनि हामी पनि खान्छौँ। अनि मैले पैसा पनि पाएँ गाइज, पैसा टिका लगाएर। अनि मेरो चाहिँ त्यो सानो कलर सानो टिका लगाएको थिएँ, अनि मैले पुसेछु। अनि त्यसलाई चाहिँ म ठिक्कको बनाउँदै थिएँ फेरि। गाइजहरूलाई पनि देखाएर म धनी भएँ भनेर मैले।
फोन गरिवरी आउनु नि, चिया बसाउनु है भन्नु।
अब चाहिँ खाना खाइसकेर बाबा पनि स्कुल जानलाई रेडी हुनुभयो। आज चाहिँ घाम लागेको थियो। अनि जुत्ता सुत्ता लाउँदै हुन्थ्यो नि, यसो भिडियो पनि गरिदिइहालेँ। अनि त्यसपछि बिहान रहेको रोटी त पकाउनै बाँकी थियो। अनि दिउँसो र मासुको घाममा म रोटी पकाउँछु। अनि रोटी पकाएकै टाइममा को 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 सरहरू आउनुहुन्छ, बाबाहरू आउनुहुन्छ, अनि मामुले सरहरूलाई चाहिँ रोटी र चिया पनि दिनुहुन्छ। तर मैले त्यो चाहिँ क्लिप खिच्नै बिर्सेछु।
गाइज, म चाहिँ कस्तो बब्बाल ठाउँमा छु, बब्बाल ठाउँमा। अनि हाम्रो ठाउँमा चाहिँ एकदम शीतल छ। अनि यस्तो ठाउँमा बसेपछि मलाई कसरी तराईमा जान मन लाग्छ भन त गाइज तिमीहरू। हेर यस्तो सिरिरिरिरिरिरी हावा चल्छ। अनि मेरो पछाडि देखिरहेको छौ पिपलको रुख। अनि त्यस पछाडि यति अग्लो डाँडामा छु म अहिले। अनि त्यसपछि यो चाहिँ हाम्रो घरदेखि 1 सेकेन्डको डाँडामा छ है, फेरि हाम्रो घरको छेउको डाँडामा छु म चाहिँ। अनि अहिले यहाँ चाहिँ यति शीतल छ, यति दामी हावा चलिरहेको छ, वा म एक्सप्लेनै गर्न सक्दिनँ।
माथि डाँडामा पुगेर आएर चाहिँ म यसरी लखतरान परेर सुतेको छु। आज मलाई किन थकित मात्रै फिल भएको छ, किनकि सधैँ म 8 बजी उठ्ने मान्छे, अनि आज चाहिँ म कति छिटो उठेको थिएँ नि त। अनि अर्को कुरा भनेको चाहिँ म उठेदेखि बिजी पनि भएँ, अलिकति कामहरू गरेको गरेँ गरेँ छिटो छिटो, त्यही भएर चाहिँ म एकदम बिजी भएँ। अनि त्यही हो, यहाँ सुतिरहेको छु। अब उठेर केही गर्ने जाँगर छैन, त्यही पनि अब म केही गर्छु कि मैले। अनि खतरा कुरा भनेको चाहिँ भिडियो एडिट गरेँ 1-2 घन्टा लगाएर, अनि त्यही हो। अनि म यहाँ एकदम आराम गर्दै सुतेको छु।
अनि एकछिन आराम गरेर सुतिसकेपछि केही गर्ने जागर नभइसकेपछि पनि नभए पनि म उठेर यसो यहाँ फुल चाहिँ भिजाउँछु, किनभने आफूले रोपेको फुल होइन सबै सुकिसके, पानी एक थोपो परेको छैन भन्ने सोचेर मैले चाहिँ नाला तन्काएर फुल भिजाउन थालेँ। अनि फुलहरूमा जल अर्पण गर्दै आजको भिडियो चाहिँ सकिन लागेको छ। सो यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. अनि म अर्को भिडियो लिएर छिटै आउनेछु भन्दै सबैजनालाई बाई बाई, टेक केयर, धेरै धेरै माया।